फट्याइ लेखिरहेछन्, फट्याइ हो त्यो त।
त्यही त नेचुरल ग्रोथमा चाहिँ जसरी चाहिँ डेभलप भएको हो नि त्यसलाई हामीले आत्मसात गर्नुपर्छ बेसिक कुराहरूमा, होइन।
अनि
तर पार्टीको इन्टरनल डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने गरेर हामीले केही कुरा कानुनमै राख्नुपर्छ।
कानुनमै लेखिदिनु पर्थ्यो।
तर पार्लियामेन्टको कुरामा होइन, एकछिनलाई मान्नुहोस्, अहिले यहाँ मान्छेले के पनि होइन तिनपल्ट पार्लियामेन्टमा उठेपछि त भयो नि, अब कहाँबाट त चौथोपल्ट पाँचौँपल्ट भन्नुभएको छ। होइन, सिजन पोलिटिसियनहरू डेभलप गर्ने हो भने पार्लियामेन्टमा 20औं 25औं वर्ष चाहिँ उसले चाहिँ बिताएको हुनुपर्छ। त्यो गर्न सक् उसले चुनावबाट टेस्टेड भएर बस्ने हो है, फेरि कसैको कृपाले होइन, टेस्टेडै भएर उसले चुनाव जितेरै 25औं वर्ष आउँछ भने पनि पार्लियामेन्टेरियनहरूलाई रोक्नु हुँदैन है।
आयो भनेदेखि तपाईँको मत।
त्यो चाहिँ के छ भने ऊ सिजन पार्लियामेन्ट हुनुपर्छ, सिजन पोलिटिसियन हुन्छ। दुई कार्यकाल आयो पुग्यो तेरो भाग भनेर चाहिँ होइन है।
तर केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको अनुहार चाहिँ इरिटेसन भयो भन्छ नागरिकले।
त्यो त यसो छ, हामीले के गरेको भन्नुलाई भने पावरहरूलाई चाहिँ मिसयुज गरेको कारणबाट र देशमा डेभलपमेन्ट नभएको कारणबाट।
र भ्रष्टाचारले सीमा नागेको, भ्रष्टाचारले सीमा नाग्यो, सुशासन भएन।
त्यो डेभलपमेन्ट भन्नु हुने भयो त होइन। हामीले के गरियो त भन्दाखेरिमा यसो भनौँ न, शेरबहादुरजीलाई त एकछिनले चाहिँ हामीले अन्यथा सोच्नु हुँदैन कि। हेर्नुहोस्, उहाँ डडेलधुराबाट त निर्वाचित भएर आउनुभयो भने आजसम्म
तर उहाँको दम्पतिको कारणले चाहिँ, श्रीमतीको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई इरिटेसन भएको छ।
होला। त्यो चाहिँ अब दम्पतिको कुरामा चाहिँ उहाँले शेरबहादुरजीले त्यो डिस्टेन्स कति मेन्टेन गर्न सक्नुभयो सक्नु भएन, त्यो पाटो चाहिँ अर्कै कुरा हो।
त्यो उहाँको स्वभावले गर्दाखेरि यहाँ आम नागरिक इरिटेट भयो क्या।
त्यो कति कुरा हो। तर शेरबहादुरजी त पार्लियामेन्टमा त निर्वाचितै भएर आउनु भएको छ नि, कुरो भन्नु होइन।
हो,
जनताले निर्वाचन गरिराखेको छ भने त्यसलाई चाहिँ हामीले अनर गर्नु पनि जान्नुपर्छ।
72को संविधान तपाईँ हाम्रो पालासम्म जीवित रहन्छ?
यो मैले त के बोल्ने गइरहेको छु भने यो संविधानले आफूले आफैलाई धान्न सक्दैन यसले भन्नेमा मेरो बुझाइ छ।
तपाईँ त्यो मत राख्दै आउनु भएको छ केही समयदेखि, अहिले के गर्ने त?
त्यो मात्रै राखेको छ होइन। त्यसले गर्दाखेरिमा यो संविधानलाई चाहिँ तपाईँले सब्सटेन्सियली यसलाई चाहिँ करेक्सन गर्नु भएन भने यो संविधानले कुनै न कुनै दिन यस्तै ठुली दुर्घटनाबाट यसले आफूलाई चाहिँ आफ्नो जीवन चाहिँ समाप्त गर्छ।
यो आन्तरिक कारण कि बाह्य रोडम्यापले?
होइन, बाह्य त सेकेन्डरी नै हुन्छ जहिले पनि, प्राइमरी चाहिँ इन्टरनलै हुन्छ। यो जब
तर पहिलो प्राथमिकता चाहिँ अहिले बाह्य भनिरहेछन्।
इन्टरनलै हुन्छ, किन इन्टरनल जब फङ्सन गर्दैन अनि बाह्य कारणले त्यहाँनिर स्पेस पाउने हो। हामीले चाहिँ बाह्य कारण प्रधान होइन, प्रधान चाहिँ इन्टरनल हुन्छ
भेनेजुएला हुन्छ भन्न थाले फेरि मान्छेले, अस्ति बङ्गलादेश हुन्छ भन्थ्यो, अब भेनेजुएला भन्न थालेका छन्।
होइन। अब मलाई पनि एउटा कुरामा भू राजनीतिको विषयमा हामी अलिक संवेदनशील हुनुपर्छ कि भन्ने चाहिँ लाग्छ होइन। म भेनेजुएलाको भन्दा पनि युक्रेनतिरबाट हामीले धेरै कुरा सिक्नुपर्छ।
जेलेन्स्की।